नमन सबैमा। आज मैले यो प्रस्तुतिमा उहिले र अहिलेको समाजमा भएको फरकको तुलना गर्ने एउटा प्रस्तुति लिएर आएको छु। म सरासर प्रस्तुतिमै प्रवेश गर्छु। उहिले दुःख बाँडेर आधा हुन्छ, खुसी बाँडेर दोब्बर हुन्छ भनिन्थ्यो। सुख र खुसियालीमा पनि सकेसम्म धेरैलाई सहभागी बनाउने, समयमा आइपुग्न नसकेका आफन्त र निम्तारूका लागि भाग लगाएर राखिदिने, दशैंको आशीर्वाद लिने र अभिभावक मानेर आशीर्वाद लिन चाहने जति सबैलाई जेठा पाकाले पुर्णेसम्म पर्खेर पनि टीका जमरासहित आशीर्वाद र केही द्रव्य उपहारहरू समेत केही दिने गरिन्थ्यो। दुःखमा परेका बखत आफन्त कसैको घर परिवारमा मराउ पराउ पर्दा छरछिमेक साथीभाइ र सबै आफन्तले भित्री मनदेखि नै शोक मान्ने र मनैदेखि दुःख तथा वेदना प्रकट गर्ने गरिन्थ्यो। सबैको सहयोग आदान प्रदान गरी वेदना पनि बाँडिन्थ्यो। अहिले दशैं, तिहार, तीज लगायतका पर्वहरू प्रदर्शनीका साधन बन्दै गएका छन्। कोही कसैलाई न त मनैदेखि मान्छन्, न त पर्खिन नै चाहन्छन्। जतिसुकै दुःख परे पनि, खुसी भए पनि बन्द कोठामा बसेर अलिकति भित्तातिर फर्केर रुने र मुख छोपेर मात्र हाँस्नुपर्ने दिन आइसक्यो। किनकि मुख सुखमा आरिस गर्ने र दुःख परेको बेला मानिसहरू बाहिर सहानुभूति देखाइने गर्ने तथा मरेपछि फ्रेममा फोटो राखेर श्रद्धाञ्जली अर्पण गर्ने झैँ गर्दछन्। भित्रभित्रै ठिक्क पर्यो खुच्चिङ भन्दै हिँड्छन्। त्यसैले आफ्नो खुसी र दुःख कसैलाई बताउनु पनि गल्ती हुन थाल्यो। उहिले धेरै पुस्तादेखिको सँगसँगैको बसाई, भारो पर्म, पैँचो ऐँचो, लिनदिन, आत्मीयता र सहयोग आदान प्रदानले गर्दा होला छरछिमेक पनि घर परिवार र आफन्त जस्तै हुन्थे। खुसियालीमा बधाई दिन कन्जुस्याइँ गर्ने चलन थिएन। छिमेकीको भोजभतेर पूजाआजामा कुनै भेदभाव नगरी, कसैप्रति ईर्ष्या भाव नराखी, गजक्क नपरी खानेकुरा फुल प्रसाद जे छ हात हातै पात पातै बाँडचुँड गरी खुसी साथ खाने गर्थे। आपद विपदमा सबैले साथ र सहयोग गर्ने गर्थे। हेरी छाड्नु हुँदैन भन्थे। छिमेकमा पल्लो घरको छिमेकीको छोराछोरी खाने बेलामा आइहाले भने पनि आफ्नो जस्तै गरिन्थ्यो, खुवाई पियाई गरेर मात्रै पठाइन्थ्यो। अहिले छोराछोरीको होस्टलको बसाई जस्तै बाबुआमाको वृद्धाश्रमको बसाइलाई सामान्य मान्न थालियो। उहिलेको तुलनामा व्यवसायको फरक प्रकृतिका कारण छिमेकी पनि त दिनहुँ जस्तै फेरिन्छ। को हो, के हो, कहाँबाट आएको, कस्तो मान्छे हो, के नामको हो, कस्तो मान्छे हो, कस्तो रङको मान्छे भन्नेसम्म पनि थाहा हुँदैन। तर छिमेक त छिमेक परको कुरा, आफन्त र नातागोताभित्र अझ आफ्नै घर परिवार र परिवारभित्रै पनि छिमेकी जत्तिका पनि नलाग्ने मान्छे जन्मिन थाले। अरू त अरू भइगए, बालिग भएका छोराछोरीले आमा बाबुलाई र आमा बाबुले पनि आफ्नै आफैले जन्माएका छोराछोरीलाई छिमेकी जति पनि गण्य मान्न छोडिसके। यो अवस्था अहिले भएको छ। अब फेरि हेरौँ, उहिले मान्छे मरेपछि घाट लान आवश्यक सबै तयारी गर्न सहयोग गरी मलामी पनि जाने र लास जलाएर चिता पखालेपछि क्रियापुत्र अथवा क्रियापुत्रीलाई ल्याएर कोरो अथवा क्रिया घरमा हुलेर केही खानेकुरा, सुत्ने ओछ्यान, आवश्यक सुरक्षाको व्यवस्था मिलाएर मात्रै आफन्त र छिमेकीहरू आफ्ना घर जान्थे। काजक्रिया नसकिएसम्म उचित समयमा आइरहन्थे र आवश्यक पर्ने सबै काम बाँडीचुँडी मिलिजुली सहयोग गर्थे। गरुड पुराणका कथा सुन्न मनज्ञ मानिस आउँथे। उस्तै परे सरहे माना चामल जस्ता कुराले नै अलिक सामान्य मानिसको घरको क्रिया काजक्रिया नै उत्रिन्थ्यो। अहिले देखाउन भए पनि श्रद्धाञ्जली सभामासम्म बल्ल तल्ल उपस्थित हुने, मलामी जान समय नमिल्ने, मलामी जानेहरू पनि सकेसम्म छिटो छिटो फर्किने, बढीभन्दा बढी समय दिनेले घाट पुगेर शवदाहका लागि दागबत्ती दिएपछि मलामीका लागि राखिएको खाजापानी र फलफुल लिएर फर्किहाल्ने र सामाजिक सञ्जालमा RIP अथवा रिप लेखेर शोक प्रकट गर्ने मात्रै होइन कि डिजिटल शोक पुस्तिकामा रेडिमेड शोक सन्देश पठाइदिने चलन बढ्दैछ। आफ्नो समय अनुसार कहिलेकाहीँ मराउ परेको घरसम्म गए पनि समय दिएर सहयोग गर्ने समर्थ नहुने नै भयो। आफन्त र टाढाबाट संवेदना प्रकट गर्न कोही आएमा खाना खाजा र पानीसम्म खुवाउन पनि क्याटरिङलाई जिम्मा दिनुपर्ने भइसक्यो। गरुड पुराण देखाउनका लागि भनाउने र काजक्रियामा बसेकाले मात्रै बाध्यताले पुराणका कथा एक कानले सुन्छन् र अर्को कानले उडाइदिन्छन्। सरहे र माना चामलको प्रचलन हट्दै गयो, बरु विदेशतिर गो फन्डको चलन भने बढ्दै गएको देखिन्छ। उहिले 5 प्रकारका बाबुआमा, जस्तै कर्म जन्म दिने बाबुआमा, कर्म दिने बाबुआमा, शिक्षा वा ज्ञान दिने गुरुबाबु गुरुआमा, मित बाबु मितामा, राष्ट्रका प्रमुखको रूपमा रहेका जनताका बाबुआमा मानिएका बाबुआमालाई देवता तुल्य मानेर सबैको यथोचित सम्मान र मर्यादा गर्ने गरिन्थ्यो। अझ जन्मजात बाबुआमाहरू भनेका ईश्वर हुन् भनिन्थ्यो। गणेशजीले आफ्ना मातापिता शिव पार्वतीको परिक्रमा गरी दर्शन गरेर अग्र पूजाकै वरदान पाएका कथा पनि सुन्न पाइन्छ, पढ्न पाइन्छ। जुन वरदान संसार परिक्रमा गरेर आएका कुमार कार्तिकले पनि पाएका थिएनन्। अहिले अरू खाले बाबुआमाको त कुरा नै नगरौँ, जन्म दिने बाबुआमा पनि प्राविधिक रूपमा जन्म दिएको न हो, के पो गरेको छ र? सबैका जन्मिन्छन्, प्रकृतिको नियम हो भनेर आफ्नै जन्मदाताप्रति पनि जिम्मेवारी र दायित्व नलिने प्रवृत्ति हाबी हुँदै गएको छ। बाबुआमासँग आशीर्वाद आशिष लिन के पाइन्छ र, लिएर के पाइन्छ र भन्ने विचारले घर गर्दै लगेको छ। ज्ञान आफ्नो लागि केही राख्न नसकेका, ज्ञान नभएका बाबुआमा बिचल्ली पर्दै गएको देखिँदै आएको छ। अहिले र उहिलेमा यो तुलना मैले आफ्नो अनुभव, देखेको कुरा, बुझेको कुरा र सामाजिक सञ्जालमा भेटेको कुरा जोडजाड पारेर मैले लेखेको छु। यहाँलाई कस्तो लाग्छ? यहाँहरूले आफ्नो विचार प्रतिक्रिया व्यक्त गरिदिनु होला, कमेन्ट सेक्सनमा आफ्नो विचार लेखिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला मन पर्यो भने। र यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने वा यहाँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई चाहिँ प्रोत्साहन गरिदिनु होला। धन्यवाद।